सुन मसँग होला, 8-10 किलो सुन होला घरमा, 8-10 किलो सुन होला घरमा। सुनको कुरा छोडिदिनु न।
प्रधानमन्त्रीलाई मारिदिन्छु भन्ने, माकुनेलाई मारिदिन्छु भन्ने, ओलीलाई मारिदिन्छु भन्ने।
मेरो भान्जा होइन नि ती, होइन होइन, मेरो भान्जा भनेको टाढाको भान्जा हुन्। अब ऊ त्यस्तै हुन्, उनीहरूको परिवार त्यस्तै विक्षिप्त भएर।
अब उसले त दुर्गा प्रसाईं र यिनीहरूको नमक खाएको छ नि त, राज्यको नमक खाएको छ। किनभने 10-10 अरब रुपियाँ पैसा दिएको छ, ओली हुँदा होस् या प्रचण्डे हुँदा होस् या सेरे हुँदा होस्,
मैले आजसम्म जति काम गरेको छु नि भाइ, आजसम्म जति काम गरेको छु निस्वार्थ भावनाले गरेको छु।
दुनियाँ प्रचण्डे मेरो बाउ, ओली मेरो बाउ, फलानो मेरो बाउ, हजुर बाउ भनेर हिँडेको आज हेर्नु त कालोमोसो।
अब त्यो उनको कुरा छोडिदिनु, भान्जाको एकछिन एकछिन, ती मेरो भान्जा, ती भान्जाको विषयमा नि, त्यो भान्जाको विषयमा कुरै नगरौँ।
लास गिरो भने उनले गलत बोलिरहेछन् भने किन साइबर क्राइममा ठोक्नु न तपाईँले?
उनले ऊ
होइन, अब यो सडकमा हिँड्ने बौलाहरूको कुरा नटिउनु न।
त्यो 6000 मान्छेलाई रोजगारी दिएको छु भन्छन् होइन, के भन्छन् कसो भन्छन्, तिनको कुरा नगरौँ, भान्जाको कुरै नगरौँ।
त्यो बौला गाँजा खाने गजेडीहरूको।
प्रचण्ड मेरो बाउ हो, म क्रिया गर्छु भन्ने, प्रचण्डलाई घरमा लाने, प्रचण्डसँग कारोबार गर्ने, हस्पिटलको रिबिन कटाउने, सबै थोक त प्रचण्डले त्यति गरिसके उसले त मान्नुपर्छ नि त प्रचण्डलाई।
सुन तस्कर कसले गर्दो रहेछ र सुन तस्करको संरक्षण कसले गर्दो रहेछ? हिजोको घटनाले देखाएन होइन? हिजोको घटनाले सुन तस्कर को रहेछ भन्ने कुरो बुझायो नि, तस्करको संरक्षण कसले गर्दो रहेछ भन्ने कुरो बुझ्नु हो नि तपाईँले। होइन होइन, मैले एउटा कुरो के छ भने नि, अहिले पनि इजरायलबाट मान्छे ऊ हुँदैछ नि, अब उनीहरूका मान्छे मैले सहयोग गरिदिने हो, पैसाको व्यवस्था गरिदिने हो, मान्छे पठाइदिने हो। कसका मान्छे आउँछन् कसका मान्छे जान्छन् त्योसँग मलाई मतलब हुँदैन। एमाले कसको संरक्षण गर्दै रहेछ त? एमाले भनेको तस्करहरूको पार्टी हो कि तस्कर जोगाउने पार्टी हो कि सर्वहारा वर्ग र भुइँ मान्छेको पार्टी हो? अब मिसन 84 भनेर जुन हजुरबुवाले भन्नुहुँदैछ नि, यही तरिकाले त मिसन 84मा त नि यो देशमा नि 50 लाख मान्छे नहुने रहेछन्। यहाँ त कुरा त्यो हो नि, बिचरा दुईजना महिलाहरू चाहिँ आएका थिए, उनीहरूको चाहिँ नि बुढा नीलकण्ठतिरको साउदी अरबमा फँस्याएर छन्, छोरो जेलमा रहेछ, अनि उनीहरू त्यहाँ आएका थिए।
दुर्गा प्रसाईले विदेशबाट उद्धार गर्छु भन्छन्, तर लासमा चाहिँ नि उनले अर्बौंको सुन लिएर चाहिँ तस्करी गर्छन्। दुर्गा प्रसाईं सुन तस्करी गर्ने मान्छे हुन् भनेर उनीहरूले नारा लगाइरहेको थिए। यसमा नि त क्लियरिटी
तपाईँलाई एउटा कुरो कि दुबईबाट लास ल्याउँदा तपाईँ पनि दुबईमै हुनुहुन्थ्यो होइन?
त्यो लासमा सुन पनि आयो भन्ने
थिएँ म, तर जनताले त बुझेको छैन नि त,
त्यो लासमा सुन्थ्यो?
कुरा त्यहाँ
जनताले बुझेको छैन नि त, त्यो जनताले बुझाइदिनु पर्यो।
जनतालाई त मैले बुझाएँ के त्यो एकछिन, हरेक लासहरू दुर्गा प्रसाईले देखेको छ, दुर्गा प्रसाईले त म्यानेज पो गरिदिएको त,
होइन, त्यो त फेरि अस्पष्ट भयो नि त। सुन त हुनसक्छ भने जस्तो आयो त फेरि कुरो त देखा छैन, मतलब त सुन छ होला भन्ने आयो।
कसरी सुन भयो? होइन होइन, मैले एउटा कुरो के छ भने नि, अहिले पनि इजरायलबाट मान्छे ऊ हुँदैछ नि, अब उनीहरूका मान्छे मैले सहयोग गरिदिने हो, पैसाको व्यवस्था गरिदिने हो, मान्छे पठाइदिने हो। कसका मान्छे आउँछन् कसका मान्छे जान्छन् त्योसँग मलाई मतलब हुँदैन,
अनि त्यो लास आएको लासमा त्यहाँ जे नि हुनसक्छ। त्यसो भए
मलाई थाहा हुँदैन। त्यो उनीहरूका घरका मान्छेले आएर एयरपोर्टबाट जिम्मा बुझेर जान्छन्।
किन लगाएर दुर्गा प्रसाईलाई सुन तस्करको आरोप लासमाथि सुन ल्याउँछ भनेर?
अनि जे पनि एकछिन एकछिन म, अनि त्यो त त्यो तपाईँहरूले बुझ्ने कुरा हो, मैले बुझ्ने कुरा होइन।
लासमाथि नि सुन ल्याउँछ कसैले?
त्यो उसैलाई सोध्ने प्रश्न
तर आरोप त लगाइयो नि त।
त्यो उसैलाई होइन, आरोप त जे पनि लाउँछन् नि। सुन तस्कर कसले गर्दो रहेछ र सुन तस्करको संरक्षण कसले गर्दो रहेछ? हिजोको घटनाले देखाएन
भनेको हिजोको घटनाले पाठ सिकायो तपाईँलाई?
होइन? हिजोको घटनाले सुन तस्कर को रहेछ भन्ने कुरो बुझायो नि, तस्करको संरक्षण कसले गर्दो रहेछ भन्ने कुरो बुझ्नु हो नि तपाईँले।
होइन, संरक्षण भन्दा नि ल्याउनेको व्यक्तिको कुरा भइरहेको थियो त्यहाँ त।
कुन ल्याएको छ सुन एक तोला ल्याएको रहेछ भने एकछिन एकछिन, मैले आजसम्म एकछिन एकछिन, मैले आज तेरिका भाइ, मैले आजसम्म विदेशमा गएर एक लाल सुन किनेको छैन।
अब दुर्गा प्रसाईले लास त ल्याउँछ, तर लासमाथि भित्र राखेर सुन ल्याउँछ भन्छन्।
कस्तो खालको कुराहरू, एक लाख मलाई किन सुन चाहियो?
हुन त तपाईँलाई विदेशबाट त राजकुमारले सुन त लौरी ल्याउने मान्छे हो, तपाईँलाई सुन ल्याउनु त के अप्ठ्यारो?
सुन मसँग होला, 8-10 किलो सुन होला घरमा। सुनको कुरा छोडिदिनु न। तपाईँको 50 सालमा यहाँ घर बनाएर बसेको यार, 10 रुपियाँ जग्गा, म भिखारीको छोरो होइन नि, त्यो कुरा छोडिदिनु न।
खेर इजरायलबाट कतिको उद्धार हुँदैछ दाइ अहिले?
सुनको कुरो होइन, म सुनको इजरायलबाट मैले सक्ने सहयोग सबैलाई गर्नु भनेको त्यो कुरा नजान्नु
होटेलमा राखेर फोन गराउनु भयो भन्ने पनि कुरा आयो त्यहाँ त। फेरि होटेलमा राखेर कुनै
एउटा एनाउन्स गरिदिए पनि त
के भन्नु?
व्यक्तिलाई फोन गराउनु भयो भन्ने
तपाईँले लिएर आएको हरेक लासलाई पोस्टमार्टम गरेर मात्र सरकारको लास हुनु।
त्यही त म त्यो हरेक लासलाई पोस्टमार्टम गर्दा त्यो कति सुन जाँदो रहेछ,
सुन खोजेर भइहालेन नि, तपाईँको सुन कति जाँदो रहेछ बाहिर? एयरपोर्ट सँगसँगै आउँछ नि त पहिला सरकारको निकायबाट बाहिरबाट आउनु।
पोस्ट।
होइन, तपाईँलाई लागेको हामी के चाहन्छौँ भने तपाईँले निस्वार्थ हुनाले जनताको सेवा
मैले आजसम्म जति काम गरेको छु नि भाइ, आजसम्म जति काम गरेको छु निस्वार्थ भावनाले गरेको छु। म दुबईमा जाँदाखेरि एउटा चेली थिएँ नि भाइ, 64 लाख रुपियाँ पैसा तिरेर ल्याइदिएँ, कोमामा गएँ, धनगढीको बहिनी होइन, तिनलाई ल्याएर भीमल्लले ल्याइदिएको होइन भाइ, आफै लिएर आएको होइन, हामीले भीमल्लले लिएर आएको थियो, मैले व्यवस्थापन गर्ने होइन। मैले आजसम्म निस्वार्थ भावले गरेको, मलाई यो कुनै कुरासँग लेनदेन छैन। तर यो हिजोको घटनाले चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि एमाले कसको संरक्षण गर्दै रहेछ त? एमाले भनेको तस्करहरूको पार्टी हो कि तस्कर जोगाउने पार्टी हो कि सर्वहारा वर्ग र भुइँ मान्छेको पार्टी हो? अब मिसन 84 भनेर जुन हजुरबुवाले भन्नुहुँदैछ नि, यही तरिकाले त मिसन 84मा त नि यो देशमा नि 50 लाख मान्छे नहुने रहेछन्। यहाँ त कुरा त्यो हो नि।
हिजो तपाईँले मिसन के को 84 मिसन टुडे भन्नुहुन्थ्यो, उनीहरूले मिसन टुडेमै देखाइदिए है तपाईँलाई।
दिनको केही पनि देखाएनन्, के देखाउनु? यो त मलाई एकदमै राम्रो भयो भन्दैछु त मैले। एकछिन नि नराम्रो काम गरेर जस्तो हुन्छ नि हरेक कुराको, जस्तो कुनै केटीको आरोप लागेर हुन्छ नि त, कालोमोसो दल्छन् नि, कसै घुस खाएर कालोमोसो दलेको भए, बालबजारको जग्गाको कालोमोसो, त्यो त होइन नि त भाइ। मैले त गरिबको आवाज उठाउँदा न कालोमोसो उयो उ गरेको।
तपाईँ डराउनु भएको छैन
तपाईँले पैँचो फर्काउँछु भन्नुभएको छ, कहिले फर्काउनुहुन्छ पैँचो उनीहरूलाई?
अह, पैसा मैले फर्काउँदैन, नागरिकले फर्काउँछन्, समय आएपछि फर्काउँछन्।
दाइ, तपाईँको एकजना भान्जा रहेछन् कि सामाजिक सञ्जालमा चाहिँ मेरो मामालाई अझै पुगेन, अब म पनि दल्छु भन्दै हिँडिरहेको छन्, के हो खास मामा भान्जाको के?
ती को हुन् तपाईँले गाली गर्ने भान्जा?
मेरो भान्जा होइन नि ती,
तर सँगै हिँड्नु मान्छे क्या?
अझै पुगेन भनिराख्नु भएको थियो
होइन होइन, मेरो भान्जा भनेको टाढाको भान्जा हुन्। अब ऊ त्यस्तै हुन्, उनीहरूको परिवार त्यस्तै विक्षिप्त भएर
मैले त सुनेको दुर्गा प्रसाईले अलिकति पैसा डिमान्ड गरेर पैसा दिन छोडिसकेपछि उनले चाहिँ दुर्गा प्रसाईं फटाओ भन्दै चाहिँ सामाजिक सञ्जालमा भनिरहेछन् भनेर खास के हो भनेको?
अब त्यो उनको कुरा छोडिदिने। भान्जाको एकछिन एकछिन, ती मेरो भान्जा, ती भान्जाको विषयमा नि, त्यो भान्जाको विषयमा कुरै नगरौँ।
उनले गलत बोलिरहेछन् भने किन साइबर क्राइममा ठोक्नु न
उनले ऊ
होइन? अब
तपाईँले?
त्यो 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 6000 मान्छेलाई रोजगारी दिएको छु भन्छन् होइन, के भन्छन् कसो भन्छन्, तिनको कुरा नगरौँ, भान्जाको कुरै नगरौँ।
यो सडकमा हिँड्ने बौलाहरूको कुरा नटिप्नु न। त्यो बौला गाँजा खाने गजेडीहरूको क्लियर गर्नु न तपाईँहरूले।
होइन, मैले क्लियर गर्ने त उनको कुरा आफैबाट तपाईँले चाहिँ उनको कुरै तपाईँ सुन्नु न, उनको कुराबाट तपाईँ पुष्टि हुनुहुन्छ। 6000 मान्छेलाई रोजगारी दिएको छु मैले भन्छन्, 6000 मान्छेलाई रोजगारी दिने मान्छे त्यसरी गरेका छन्, हल्ला गरेर हिँडेका छन् कि त्यो कुरा छोडिदिनु न, त्यो त्यतातिर नजानु न, त्यो भान्जाको कुरामा तिनको विषयमा मलाई भन्नु केही छैन।
भनेको अब तपाईँको यो अभियान कसरी अगाडि बढ्छ होइन?
अभियान त एकछिन एकछिन,
हिजोको घटनाले अलिकति सबैजना कति तपाईँका समर्थकहरू चिन्तित पनि भएको छन्, कतिले चाहिँ ठिकै भयो, अलि अलि अलिक पुगेकै भए ठिकै हो भनेका छन् कतिले।
हिजो एकछिन एकछिन, अनि एकछिन एकछिन एकछिन, सामाजिक एकछिन एकछिन, सामाजिक सञ्जालमा हिजो के आयो? सामाजिक सञ्जालमा नि अलिक पुगेन होइन कि मिर्ची कसको पक्षमा आयो
मिश्रित प्रतिक्रिया आयो। पक्ष विपक्ष त हामी कहाँ छुट्याउँछौँ र?
होइन? कसैले पुगेन भन्छ, कसैले बढी भयो भन्छ, कसैले गाली गर्छन्, त्यो छोडिदिनु न कुरा। कसका एकछिन एकछिन, ल ठिक छ छोडिदिउँ, मान्छे झुनिएर मर्न दिनुहुन्छ 40 जना दिनको, छोडिदिउँ त अब।
छोड्नुहुन्न, यी तस्कर फटालाई त कोच्नुपर्छ दाइ, छोड्नुहुन्न, ठ्याक्कै छोड्नुहुन्न।
भनेको ब्याक हुँदैन, भनेको ब्याक हुँदैन अभियान ब्याक हुन सक्दैन कुनै पनि हालतमा।
अब कसरी अगाडि बढ्नुहुन्छ?
पुर्खाहरूले नि नालापानीको किल्लामा नि भाइ रगतसँग साटेको मुलुक हो यो। यो मुलुकमा जे पाए त्यही गर्न पाइँदैन, त्यसको लागि लडेको। हामी 260 वर्ष अगाडि पुग्यौँ। आज हाम्रो देशको जनसङ्ख्या छ नि अबको एक वर्षमा 50 लाखमा आउँदैछ, सबै स्कुल बन्द हुँदैछन्। तपाईँहरू यो कुरामा सिरियस हुनुहोस्।
तपाईँलाई उनीहरूले कालोमोसो छ्याप्नेमा हामी पछाडि गएर उनीहरूसँग पनि खासमा किन छ्यापियो भनेर सोद्धाखेरि तपाईँले देशका शीर्ष नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई खुट्टा भाँचेर उनीहरूलाई प्रयोगशालाको रूपमा मेरो हस्पिटलमा प्रयोग गर्छु भनिसके पछाडि तपाईँले चिठी खोलिसके पछाडि उनीहरूले चाहिँ कालोमोसो फालेको भन्छ।
मैले मेरो हस्पिटलमा प्रयोग गर्छु भनेको छैन नि, यहाँ सुन्नु न, है होइन होइन, मैले मेरो हस्पिटलमा प्रयोग गर्छु भनेर भने पनि छैन। सुन्नुहोस् कुरो, यी नेता हुन्, तपाईँलाई यो नेता जस्तो लाग्छ? नेता भएको देशमा नि आज दिनको 40 जना मान्छे झुन्डिएर मर्छ, एउटै रुखमा 3 जना चेलीबेटीहरू झुन्डिएर मर्छन्। नेता भएको देशमा यस्तो हुन्छ?
देश त बिजोग बनाए सबैलाई थाहा छ।
हो, थाहा छ भनेदेखि त्यही कुरा गर्नु नि। यो प्रश्न चाहिँ तपाईँले उनलाई सोध्नु न, कुरो बुझ्नु होइन?
सोधेको हाम्रो यहाँ गाली गर्नै पाइन्न भन्छ।
ठिक छ त, हो त्यही त राम्रो भयो त कुरो। ल कुरा त्यो
तपाईँले यही घरमा दुईजना अध्यक्षलाई, एमाले र माओवादीका अध्यक्षलाई चरेसको थालमा मार्सीको भात खुवाउनु भयो होइन? मार्सी चामल
सरेसको कुरा छोडिदिनु न, भात खुवाएको यस्तो कुरा नजान्न केटाकेटी कुरा, भात खुवाएको।
भात खुवाउनु भयो, भात खुवाउनु, होइन पख्नु न, भात खुवाउनु भयो एक बनाउन, कम्युनिस्टहरू एक हुनुपर्छ भनेर। अहिले भन्दै हुनुहुन्छ यो व्यवस्थाले भएन, व्यवस्था परिवर्तन गर्नुपर्छ।
भाइ यो व्यवस्था रह्यो भने नि म तपाईँलाई भन्दैछु त,
पख्नु न, अझै छ क्या यो हेर्दा तपाईँ मौसमी कुरा गर्ने मान्छे हो भनेर भन्छन् क्या।
मौसमी होइन, मैले त जम्मै कुरा यिनीहरूको हैसियत बुझेर, यिनीहरूको सबै हैसियत बुझेर हेर्नुहोस्। निजामती कर्मचारीको निजामती कर्मचारीको अलिक माथिल्लो लेभलको कर्मचारीको नेताका छोराछोरी सबै अमेरिकन छन्, सिफ्ट भइसकेका छन् अमेरिका, जर्मन, अस्ट्रेलिया। यो कुरा तपाईँले के बुझ्नुहोस् भने नि, यही तरिकाले अब 6 महिना गयो भने नि तपाईँले चाहिँ के बुझ्नुहोस् भने तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ, तपाईँहरूको बसाइ पनि दुबईमा हुन्छ, हेर्दै जानुहोस्। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्।
दुर्गा प्रसाईको पहिला पहिला बोल जुन भाषण हुन्थ्यो, बोल्ने शैली हुन्थ्यो, तर आज तपाईँको उसमा अलिकति दुःख लागेको जस्तो छ नि, डराउनु भएको छ कि जस्तो लाग्छ कतै कतै।
होइन होइन, मलाई अलिकति ज्वरो आइरहेको छ क्या, मलाई अस्ति त्यो इन्डिया गएदेखि मलाई भाइरल भइरहेछ कि अलिक सन्चो छैन, त्यति मात्रै हो। के को डराउनु हो भाइ, किन डराउनु भनेको?
ठिक छ दाइ, राम्रो कुरा अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ सधैँभरिलाई।
होइन तपाईँहरूले साथ दिनु भने देशै रहँदैन अब।
हो, राम्रो कुरा गर्नु, तर खुट्टै भाँच्ने कुरा गर्दाखेरि चाहिँ तिनीहरूलाई चित्त दुखेछ दाइ, त्यो चाहिँ ख्याल गरिदिनु पर्यो।
हस् ल धन्यवाद, ल ठिक छ, हस् ल धन्यवाद।
खुट्टा होइन।